हेलो, गुड मर्निङ सेवा सबैलाई। सधैँ आज चाहिँ धेरै समयपछि म हाइकिङ गर्दैछु र एक्लै छु आज, साथीहरू छैन। आज मेरो सोलो हाइकिङ चलिरहेछ। आज स्याटरडे, धेरै मान्छेहरू हिँडिरहेछ। अहिले चाहिँ अब हाम्रो यात्रा चाहिँ सुन्दरी जलबाट धाप ड्यामसम्मको हुनेछ र लगभग यो हाइकिङ रुट चाहिँ सुन्दरी जलबाट धाप ड्यामसम्म चाहिँ 12 किलोमिटर, 12देखि 13 किलोमिटरको रहेको छ। अहिले चाहिँ बिहानको कति बज्यो? 7:30 भयो। अब हाइकिङ सुरु गरिसकेँ मैले। आज म एक्लै छु, साथीहरू चाहिँ छैन अहिले। आधी ग्रुपहरू गोसाइकुण्ड गएको छ, अहिले एक्लै छु, अरू कोही नजाने भयो, त्यही भएर एक्लै हिँडिरहेको छु। अब हेरौँ कस्तो हुन्छ आजको हाइकिङ। अहिले चाहिँ सुन्दरी जलबाट अब उकालो लागिसकेँ म। सोलो हाइकिङ छु आज। तर थुप्रो मान्छेहरू जे होस् साथीहरू टन्नै गइरहेछ, अरू अरू बाटोमा अरू मान्छे भेट हुन्छ। सबै हाइकिङ जानेहरूको गाडीहरू यसरी छ है पार्किङमा। यहाँ यी सबै हाइकिङ जानलाई रेडी छ। अब हेर्दै जाउँ के के हुन्छ। अहिले चाहिँ म अब यहाँ सुन्दरी जलमा माथि पुगिसकेँ। यहाँबाट चाहिँ अब शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको चाहिँ टिकट काटेर भित्र जानुपर्छ। यहाँ चाहिँ अब चेकिङ हुन्छ ब्यागहरू। अहिले चाहिँ हरियाली भइसकेछ, पानी परेको सिजन भएर। यस्तो दामी छ है। फाइनली म चाहिँ इन्ट्री गरिसकेँ, टिकट लिइसकेँ। यहाँ चाहिँ एकजनाको 100 रुपियाँ लाग्छ है। अनि इन्ट्री गरेर उकालो लागिसकेँ। यो सोलो हिँड्नु पनि कस्तो हुन्छ आज अनुभव हुन्छ, सायद रमाइलो हुन्छ होला। अरू बेला साथीहरूसँग हाँसखेल गर्दै हिँड्ने बानी, सबै साथीहरूलाई सम्झेको छु धेरै धेरै। अब यो चाहिँ त्यस्तै भयो, अर्कोचोटि सँगै हाइकिङ गरौँला। अब मेरो हाइकिङ पार्टनरहरू कता कता छन् सबैलाई यो भिडियोबाटै सम्झेको छु। फेरि एकचोटि पहिला जस्तो हामी हाइकिङ हिँड्नुपर्छ सबैजना भेला भएर। यहाँ चाहिँ टिकट मेरो आजको, यो बिना प्रवेश गर्न पाइँदैन। यस्तो छ बाटो। यस रमाइलो भइरहेको छ एक्लै भए पनि यात्रा। यस्तो गरेर आउँछु। पछाडि धेरै मान्छेहरू छ, अब अगाडि कतिजना गइसक्नु भयो होला। धेरै पछि हिँडेर होला, सास पनि उयो गर्दैछ, मुटु ढुकढुक, कलेजो फ्याट फ्याट, फोक्सो फ फ गर्दैछ। जिन्दगी यस्तै छ हजुर, के गर्नु भन्ने जस्तो। अब उकालो सुरु भइसक्यो, सिँढीको उकालो यस्तो छ। सुन्दरी जलदेखि माथि चढ्ने उकालो। धेरै पछि हिँडेर होला, यस्तो सास बढेको यति छिटै। बाटो यस्तो छ। अब यहाँ चाहिँ लेखेको छ है सबैलाई, यो नियमहरू चाहिँ उल्लङ्घन गर्नु हुँदैन, उल्लङ्घन गर्नु पनि भएन है निकुञ्जभित्र। ल, बिहानीको पहिलो किरण भने जस्तै यहाँ चाहिँ बिहानीको घाम ठ्याक्क जङ्गलभित्र अब सट्ट छिर्दैछ है। आनन्दको मौसम छ। अहिले म एक्लै छु, मभन्दा पछाडि टन्नै हुनुहुन्छ, म अगाडि पनि कति होला थाहा छैन, तर मभन्दा पछाडि चाहिँ टन्नै छ। आज स्कुलकोदेखि लिएर सबै हाइकिङमा छ है। यहाँ चाहिँ म सेकेन्ड चेकपोस्ट पुग्न लागेँ। अब टर्निङपछि सिधा सेकेन्ड चेकपोस्ट पुग्छु म। उकालो निस्किरहेको छु अहिले। अहिले चाहिँ म सेकेन्ड चेकपोस्ट पार गरेर अगाडि जाँदैछु। अब यहाँबाट चाहिँ अलिकति अगाडि 5 मिनट जति हिँडेपछि सुन्दरी जल ड्याम आउँछ। जस बिहान पानी पर्ला जस्तो भएको थियो, अलि राम्रो मौसमले साथ दिएको छ। यहाँ बादर दाजु आउँदै हुनुहुन्छ है, लखर लखर। ऊ आफ्नो बाटो, म आफ्नो बाटो। के छ बादर दाजु? अच्छा बादर दाजु, म जाँदैछु। यहाँबाट कन्या खर्कसम्म चाहिँ अलि उकालो उकालो पर्छ, सिँढी सिँढी बाटो। त्यहाँदेखि माथिबाट चाहिँ दम्साइलो दम्साइलो बाटो पर्छ। धेरै पछि हिँडेर होला, एकैछिनमा पसिना आयो आज चाहिँ, त्यति छिटो पसिना आउँदैन थियो। धेरै अल्छी पनि भयो नि त, घरमा बस्दा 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 यो हाइकिङ सुरु गरेको। चाहिँ म सुन्दरी जल ड्याम पुगिसकेँ। यो चाहिँ सुन्दरी जल ड्याम हो। अनि बर्खामा नि त यहाँ पुरै धमिलो हुन्छ क्या, पछि चाहिँ हिउँदमा चाहिँ हरियो हुन्छ। अनि यहाँ तल्लोपट्टि ठुलो झरना झर्छ यसको यो वालको तल्लोपट्टि। यहाँ चाहिँ ट्याक्क अब कहिले कसको पालमा बनाएको जे होस्, राम्रो छ यहाँनिर। अहिले त उताबाट पनि पानी लिएर हालेछ, पहिला त्यो सानो आउँछ, कत्रो ठुलो आउनु थालेछ पानी अहिले त। अहिले यत्रो ठुलो थिएन पानी, अन्त कत्रो ठुलो आउनु थालेछ पानी यहाँ त। आम्मामामा। अन्त यो अगाडिको दिदी पनि हाइकिङ हिँडेको कि फोटोसुट गर्नु हिँड्ने हो, पुरा पुरा लेङ्गा सेङ्गा लाएर हिँडिरहेको छ। के हो यस्तो हाइकिङ हो कि के हो, गाह्रो छ है गाह्रो। यो चाहिँ सुन्दरी जल ड्याम, पानी पोखरी लेखेको छ त मेटिसकेछ। अब यहाँबाट उकालो लाग्ने हामी खन्या खर्कतिर, उकालो उकालो खन्या खर्कको आधी उकालो निस्किसकेँ। अब म पुग्नु पऱ्यो भनेको यो माथिको बिल्डिङ हो, त्यहाँबाट तेर्सो छ। अब ठ्याक्क यहाँ पुगिसक्यो है। पसिना पसिनै पसिना भइसक्यो, त्यो माथि घाम झन् छ। म चाहिँ टोपी लगाइरहेको छु। यो ज्याकेट फेरि रेनकोट पनि हो र प्लस पनि हो क्या, चाहिँ के भन्छ नर्मल लाउन पनि मिल्छ। दुईवटा काम गर्छ ज्याकेटले, हावा छिर्दैन। अब झ्याप्पै पसिना आइसक्यो। गाउँघर यस्तो हरियो छ है ल, मकै अब चौर पलाउने बेला भयो। चौर नपलाउने कति त घोगा लागिसकेछ, चौर पलाएपछि मजाले घोगा लाग्छ। अनि पहिला त चाहिँ यहाँ नस्पतिको रुख थियो, फलेको थियो, एकचोटि चाहिँ त काटेछ, त्यो पनि फलेकै छ। यहाँनिर कपाल नस्पति रहेछ है, एक जोडी नस्पति डेटिङ बसिरहेछ। म चाहिँ हेर्दै जाँदैछु। यो चाहिँ हाम्रो ओखती, यसलाई चाहिँ ओखती भन्छ, ओखती गाउँघरमा सुँगुर बाख्रा बिरामी भने ओखती, र सहरमा चाहिँ मान्छेको ओखती बाटैभरि छ, तर सबै भाले हो, पोथी भन्दा च्याप च्याप हुन्छ, गनाउँछ। हो फाइनली सुन्दरी जलबाट ठ्याक्कै एक घन्टामा खन्या खर्क उकालो सकेँ। यहाँबाट तेर्सो तेर्सो छ, अब ठ्याक्कै एक घन्टा लाग्यो नन स्टप नबसी आउँदाखेरि। झ्याप्पै घाम लागेको छ, गर्मी छ। यहाँबाट तेर्सो तेर्सो छ ढाब ड्याम जाने बाटो जङ्गल हुँदै। खन्या खर्कबाट अगाडि बढिसकेँ। हरियाली मौसम छ, तर आज मजाले घाम पनि लागेछ, यस पानी परेको छैन। एक्लै छु है, अनि गाडी पछाडि दायाँ बायाँ कोही मान्छे छैन। अनि खन्या खर्कमा म लगभग आधी घन्टा जति रेस्ट गरेँ, कफी खाएँ, अनि त्यहाँबाट अब फेरि मेरो ढाब ड्यामसम्मको यात्रा सुरु गरिसकेँ। एक्लै पनि एक मजा आउँदो रहेछ, सुनसान जङ्गल, चिसो हावा, आनन्द छ झ्याप्पै लाएर। यो चाहिँ जङ्गली मेहेलको बोटो, यो चाहिँ टर्रो हुन्छ यसै जङ्गली मेहेलको बोटो यो पाउँदो रहेछ। चौरीहरू हरियाली भइसक्यो, पहिला हामीहरू त सुक्खा थियो, अहिले पुरै हरियो भएको रहेछ। यस रमाइलो छ, ठाउँ यस्तो छ, बाटो यस्तो छ, बाइकहरू पनि यही बाटो जान्छ। उताबाट चाहिँ लामो पर्छ, मणिचोक दह हुँदै जान्छ अर्को चाहिँ। यो चाहिँ यताबाट चाहिँ डाइरेक्ट माथि एकैचोटि के भन्छ हो त्यो भन्ज्याङको नामै बिर्सेँ, त्यहाँ पुग्छ। सधैँ साथीहरूसँग हिँड्ने बानी, आज एक्लै हिँड्दा एक किसिमको छुट्टै आनन्द हुँदो रहेछ। एक्लै हिँड्नु पनि, साथीहरूसँग हिँड्दा छुट्टै आनन्द हुन्छ, एक्लै हिँड्दा त छुट्टै आनन्द हुन्छ। जे साथीहरूसँग हिँड्दा चाहिँ गफ गर्दै हिँड्न पाइन्छ, एक्लै हिँड्दाखेरि चाहिँ अब साइलेन्टली गीत सुन्दै सुन्दै हिँडिरहेको छु। आफ्नो एक दिनमा ठ्याक्क जेबेल लुकाएर ल्याएको थिएँ मैले। आर्मीहरूले सोधिरहेको छ के छ झोला भनेको थियो, दुईवटा चक्लेट, एउटा मकै छ, अनि रेनकोट छ भने झोला चाहिँ जस चेक गरेन, मैले जेबेल लुकाएर ल्याएको थिएँ। जस जेबेलले साथ दिइरहेको छ आज। आजको मेरो साथी भनेको जेबिएल हो। कस्तो मजाले चरा करायो क्या, आनन्द सुन्ने गरी। सानो सानो चराहरू कराउँदैछ है। यहाँ गुराँसको बोट छ, गुराँस झरिसक्यो अब। यस हरियाली छ, अब बर्खाको सिजन सुरु भयो नि त, बर्खासँगै अब मौसमहरू पनि परिवर्तन हुँदै गयो। हरियो, पुरै हरियाली जङ्गल, आनन्द चिसो हावासँग हिँड्नु छुट्टै मजा हुन्छ, छुट्टै भाइब्स हुन्छ क्या। सहरको धुलोभन्दा यताको आनन्द छ नि त। अहिले चाहिँ म सधैँ हामी हाइकिङ हिँड्दाखेरि हाम्रो खाजा खाने स्पोटमा आइपुगेँ ठाउँमा। यो चाहिँ हाम्रो खाजा खाने चौरी हो। यहाँनिर हामी खाजा खान्थ्यौँ है सधैँ बसेर। सुरुचोटि हाइकिङ आउँदा हामीले यहाँ खाजा खाएको थियौँ, यहाँ फोटो खिचेको थियौँ, यता रमाइलो गर्दै गर्दै गएको थियौँ। आज फेरि त्यही साथीहरूको याद आयो यो ठाउँ आइपुगेपछि। सबैलाई मैले यहाँबाट सम्झेको छु, टोलीहरू जहाँ भए पनि होइन। अब पहिला हामीले खाजा खाएको ठाउँहरू यिनीहरू हो। यो सब यहाँबाट खोलाको आवाज सँगसँगै पानीको आवाज बगे सँगसँगै आनन्द हुन्छ क्या हिँड्नु यहाँबाट चाहिँ।
सर तल खोला बग्छ, माथि माथि हिँड्ने हो, आनन्द हुन्छ। माथिबाट रुखको छारीहरू, चिसो हावा, आनन्द हुन्छ हिँड्न चाहिँ यहाँनिर। शीतलमा मजा हुन्छ हिँड्न। कस्तो राम्रो पानी छङ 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 बग्दैछ। यही पानी सुन्दरी जल भएर तल के भन्छ बागमती नदी बग्ने यही पानी हो। सट्ट ल सर बगिरहेको छ। ऐसेलु ल, लेकमा ऐसेलु पाकेछ है। आम्मामा कस्तो दामी पाकेछ ल ऐसेलु, पक्का खाने अब पाकेछ। चैतमा हुनुपर्ने ऐसेलु अब जेठ असारसम्म पनि ऐसेलु छ लेकतिर ल। कस्तो ठुल्ठुलो पाकेको आम्मामामा। यसले त टन्नै पाकेछ त नि, झुप्पै झुप्प छ। अब ट्याक्क खाने हो अनि जाने बेला ट्याक्क यसरी टिप्ने। अब ऐसेलुलाई यसरी टिप्ने अनि क्वाप्पै खाने बेला अब यस्तो दामी पाकेछ आम्मामामा। ऐसेलु त ल झप झप पाकेछ यार झुप्पै। ल म चाहिँ अहिले ढाप ड्याम पुगिसकेँ। ढाप ड्याम पुगेर पनि अझ उता कटिसकेँ। त्यहाँ मैले चाहिँ यतापट्टि पसिनँ अहिले, किनकि म चाहिँ पहिला अब ढाप ड्यामको उतापट्टि त्यो भवन भएकोपट्टि जान्छु भनेर हिँडेको। अनि बाटोमा ऐसेलु पनि देखेँ, ऐसेलु पनि टिपेर खाएँ। टक्क पेट पनि अघायो ऐसेलुले। झोला खाजामा सधैँ झोलामा खाजा छँदैछ। अब यहाँदेखि जाने, अहिले चाहिँ राम्रो बनाएको रहेछ ठाउँ पनि। यताबाट घुमेर पारीसम्म जानु दिन्छ दिँदैन, दियो भने पारी जान्छु, दिएन भने चाहिँ फर्केर यहाँ आउँछु फेरि। तर पहिलाभन्दा ड्याममा अलिक पानी घटेको रहेछ है। अहिले त यहाँ पनि जाली हालेछ, पहिला जाली थिएन, अहिले यहाँ जाली हालिसकेको छ, पुरै मान्छे छिर्न नदिने रहेछ अहिले। अहिले त यहाँ सबै कुराको बनाइसकेको छ। ऊ त्यो परदेखि यो घर जाने हो म चाहिँ, यो ठाउँ जाने हो म चाहिँ। अब जाने दिन्छ दिँदैन, पहिला दिन्थ्यो, अब हेरौँ। अब चाहिँ त्यहाँ गएर खाजासाजा खाने, बस्ने, उता एकछिन रमाइलो गर्ने अनि फर्किने हो। अब यहाँ चाहिँ माथि पुग्नुपर्छ, जानेर उता छिर्नलाई अलिक माथिसम्म जानुपर्छ क्या। आज आर्मीहरू ड्युटी छैन कि, सधैँ आर्मीहरू हुन्थ्यो ड्युटीमा, खासै आर्मीहरू देखिएको छैन आज। ल शीतल शीतल हुँदैछ, अलिक यता घाम छ, यता घाम छ, यता चाहिँ कुहिरोले छेकिरहेको छ घाम अहिले। अब हेरौँ पारीबाट कस्तो देखिन्छ ढाप ड्याम। ल फाइनली यही हो ढाप ड्याम। अहिले चाहिँ धेरै पानी घटेको रहेछ पहिलाको तुलनामा। यो पानी चाहिँ यो माथि जुन यो बिट छ, यो बिटदेखि कालो कालो बिटसम्म पानी थियो, अहिले पुरै घटेको रहेछ, घटेर पुरै बनाएको रहेछ। अहिले जस ठाउँ राम्रो बनाएको छ। यही हो ढाप ड्याम चाहिँ काठमाडौँ सिँचाइको लागि बनाएको ड्याम हो, तर अहिले यो पर्यटकीय स्थल भएको छ। अहिले चाहिँ धेरै राम्रो ठाउँहरू बनाइदिएछ, त्यहाँ वासरुमहरू बनाइदिएछ, तर एकदम धेरै फोहोर छ है, एकदम धेरै फोहोर गरेको छ। नेपालीको बानी कहिले सुध्रिँदैन भने यो बनाइदिए पनि सदुपयोग गर्नु कसैले जान्दैन। अनि यो पारी चाहिँ म्याक्सिमम् मान्छेहरू यो पारीसम्म आउँछ क्या, यो ढुङ्गा बसाउनु। तर ठाउँ चाहिँ यता रमाइलो छ, यताबाट चाहिँ एकदम राम्रो सिनहरू देखिन्छ। ल यस्तो सिन देखिन्छ, बिस्तारो आनन्दले आइयो, एक्लै भए पनि रमाइलो गर्दै आइयो। यति राम्रो ठाउँ बनाइदिएको रहेछ। तर एउटा चाहिँ के कुरा नि, यो वासरुम बनाइदिएको रहेछ, तर त्यो यति धेरै फोहोर गरेछ है। छोरी मान्छेले आफ्नो सेनिटरी प्याडहरू पुरै फ्यालेछ, त्यसरी फोहोर नगरिदिनु जति पनि आउनुहुन्छ। त्यो हाम्रै लागि बनाएको, हामीले सफा गऱ्यो भने हाम्रै लागि हुने कुरा हो। एकदम धेरै फोहोर छ यस्तो ठाउँमा, यस्तो व्यवस्थापन गरिदिँदा पनि यस्तो गरिदिन्छ। हामी नेपाली त्यही भएर कहिले पनि सुध्रिँदैन भन्छ क्या। नेपालीलाई चाहिँ त्यो सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खानु पाइन्छ भने जस्तो हो क्या। जति नै राम्रो गरिदिए पनि नहुने। कमसेकम यतिसम्म बनाइदिइसकेपछि त अलिकति आफूले पनि त बुझेर सफा गर्नुपर्छ, गरिदिनुपर्छ बनाइदिएको कुरालाई। यस्तो फोहोर गरेछ यो वासरुममा, यति फोहोर छ है। यो चाहिँ अनि यो चाहिँ यता उसको यो यता भयो शिर, यता पुच्छर भाग हो। यहाँबाट चाहिँ अब ड्याम थुनेको छ, यहाँ ड्याम थुनेर चाहिँ बनाएको यो। खै पहिला यो कुन राजा वीरेन्द्र कि महेन्द्र राजा कसले थुनेर ड्याम बनाएको अरे चाहिँ भन्छ। अब त्यही छ, म सबैले त्यही भन्छ। र यो चाहिँ अहिले बनाउँदै गरेको यो घर हो। यहाँ चाहिँ अब को यो खै घरको खै के अफिस बनाएको समथिङ के भन्दै थियो, वन अफिस समथिङ के बनाएको भन्दै थियो। यस्तो राम्रो ठाउँ छ, रियली आनन्द। ढाप ड्याम चाहिँ सुकेर अहिले यस्तो भइसकेको छ है। पहिला चाहिँ पानी यो माथिसम्म थियो, जति देखेको चाहिँ सेतो भागसम्म माथिसम्म पानी थियो, अहिले छैन रहेछ, यस्तो भइसकेको छ सुकेर। म चाहिँ त्यो मान्छे प्रायः जस्तो चाहिँ यो पहाडी आउँछ क्या, यो ढुङ्गासम्म चाहिँ आउँछ। तर म चाहिँ यता पनि आएको छु घुमेर। अहिले यो घरहरू बनाएको छ, पहिला बनाउँदै थियो, यसलाई कम्प्लिट गरेछ। बाटो पनि निकै राम्रो बनाएछ अहिले त। यस्तो भएछ, पहिला हिलो हिलो थियो बाटोमा आउँदाखेरि। यता अब छिर्नु दिने कि नदिने, छिर्नु त छिर्यो। आर्मीहरू पनि भयो भने सोध्न सजिलो हुन्थ्यो, आर्मी पनि छैन। त्यहाँसम्म जाने अब भनेर हिँडेको छु। अब हेरौँ, त्यहाँ सोधेर जाऊँ, त्यहाँ मान्छे छ भने दिन्छ कि दिँदैन जानु। यो चाहिँ ढाब ड्यामको साइड साइडबाट हिँड्ने बाटो रहेछ यहाँनिर। पहिला बन्द गरेको थियो, अहिले चाहिँ दिँदो रहेछ हिँड्नु। तर पानी धेरै सुकेछ। पहिला अब ड्याममा पानी यहाँसम्म थियो त, यहाँसम्म थियो, माथिसम्म, घटेर तलसम्म छ नि। जङ्गलको बाटो अहिले चाहिँ शीतल भइसक्यो होला, पानी पर्नु खोजिरहेको छ। अब 1 घन्टा जति बसेर म पनि फर्किन्छु। अब लगभग अब घुमिसकियो भनौँ न। त्यो अब चाहिँ ढाब ड्यामबाट फर्किने बेला भयो। अब चाहिँ अहिले चाहिँ ट्याक्क घाम लाग्यो, अघि पानी पर्ला जस्तो भएको थियो। अघि म यहाँसम्म पुगेर आएको, यो ठाउँसम्म, यहाँसम्म जानेको अल्छी लाग्यो। यो चाहिँ ढाब ड्यामको सिरान हो। म्याक्सिमम् मान्छे चाहिँ यहाँ आउँछ है। अब यतै सबै तलतिर फोटो खिच्नेहरू कोही भर्खर आउँदैछन्। ऊ यहाँ पर हाम्रो आर्मी दाजुहरू हुनुहुन्थ्यो। कुल्फीवाला पनि कुल्फी बेच्न आएको छ। म चाहिँ अब यहाँ पुरै घाम भएर टोपी लाएर बसिरहेको छु। अब झ्याप्पै खाजा खाइयो, अब झर्ने हो सर्र पारेर हिँड्दै हिँड्दै अब ठ्याक्कै 2-3 बजी घर पुग्ने हिसाबले जाने हो। चट्ट नुहाइधुवाइ गर्ने, त्यहाँदेखि घरमा रेस्ट गर्ने हो। ल, अब फर्किने बेला भयो यहाँबाट। चाहिँ अब एक्लै फर्किनु लागेको थिएँ। त्यस यहाँ तिनजना दाइहरू भेट भयो। अनि अब तिनजना दाइहरूसँग हामी नयाँ बाटो, आज नयाँ बाटो हिँड्नेवाला छौँ। यहाँ दाइहरू आउँदै हुनुहुन्छ। ल दाइ, आउनु आउनु। ठ्याक्क तिनजना दाइहरू भेट भयो। हामी यो बाटो भएर अब यस्तो यहाँको आर्मी दाइहरूलाई सोधेर बाटो छ भनेर यसरी आएको हामी। ल, नयाँ बाटो है अब चाहिँ वरिपरि बिजनेस झन् दामी रहेछ। साथी आजको, ल दाइहरू आजको साथी। दाइ कस्तो भइरहेछ? रमाइलो भइरहेछ? ल दाइहरूसँग भेट भएर मलाई पनि सजिलो भयो। आज हामी नयाँ नयाँ ट्रेलबाट जानेछौँ अब, किनकि हामीलाई थाहा थिएन। ठ्याक्कै यहाँ आर्मी दाइले भनिदिनु भयो क्या, यहाँबाट बाटो छ जानु भन्नुभयो र अलिकति बाटो चाहिँ यहाँ यस्तो रहेछ क्या, अलिअलि सानो रहेछ, वान वे रुट रहेछ, टु वे हिँड्न नमिल्ने। त्यही भएर अलिकति हिँड्दाखेरि अलिक जोगेर हिँड्नुपर्ने रहेछ है। केही छैन, यतिको बाटोमा आयुको छोरालाई वायुले खाँदैन भन्दै हिँड्ने हो। ए, के हो यो? यो चाहिँ ढाब ड्यामको, यो चाहिँ ड्याम साइड, यो साइड पऱ्यो। ठ्याक्कै चाहिँ हाकिम सुत्ने घर है। त्यसका बाजे पहिरोले यसको हाकिम घर झार्दिला भन्ने डरले यहाँ वाल हाल्दैछ। अब चाहिँ हामी नयाँ बाटो जान्छौँ। अब यताबाट चाहिँ हामी पारिबाट यस्तै ग्राउन्ड भएको। अब घुमेर हामी चाहिँ यहाँबाट तल हुँदै तल मूलखर्क झर्ने बाटो रहेछ। यताबाट ड्यामको यो मुहान भयो। यो ड्याम साइड यस्तो छ। यो बनाइरहेको छ अहिले, यो बनिसक्यो। हामी यताबाट यो रातो बाटो देखेको बाटो यस्तो झर्ने हामी चाहिँ, त्यो चाहिँ अब हिँड्ने बाटो रहेछ। यताबाट नि यो जान्छ बाटो। र हामी यताबाट अब जानेवाला छौँ मूलखर्क सिधा गरेर। अब कस्तो हुन्छ हेरौँ बाटो। हामी चाहिँ नयाँ बाटो हिँडिसक्यौँ। जङ्गल चाहिँ अँध्यारो रहेछ, एक्लै हिँड्नु चाहिँ डर लाग्ने खालको जङ्गल रहेछ। यहाँ त घाम लाग्यो भने घाम नपर्ने खालको ठाउँ रहेछ बाटै। हजुर, यही बाटो मूलखर्क जाने हो। अब हामी नयाँ बाटै आज। ल, आज यहाँ आर्मी दाइहरूले भनिदिनु भएर नयाँ बाटो हिँड्न पाइयो। जे होस्, नयाँ बाटोको अनुभव हुने भयो आज। मलाई बाटोमै भेटेर फर्काउँदैछ यहाँ। बाइक के हो अरे? लु, तान तान, यता यता यता, बाइक फर्काऊ, यता फर्काऊ। घुम्छ घुम्छ, अलिकति ठेल न पछाडि, ठेल न ठेल। ए स्ट्यान्ड हाल न पहिला, ल मासतिर ठेल, ल घुमाऊ। अँ फ्याट्ट घुमाउ न स्टार्ट गरेर। ए ब्रेक ठोक्यो, ब्रेक जाला, त्यसो नगर। बिजोक रमाइलो छ। यहाँ छ हाम्रो भान्जा, बाटो छ यस्तो। म हाइकिङ आएको मान्छे। तान तान केटा हो, तान। हाम्रो भान्जा निकाल्यो निकाल्यो, भान्जाले निकाल्यो। कहाँ जाने अरे साहिल? ढाब ड्याम जाने होइन? के हो यो? यो सेकेन्ड लडाइँ हो यो। बिस्तारै बिस्तारै। के गर्यो? के हो?
निन्द्रा लाग्यो? ल फुटरेसै भाँचियो।
ल फुटरेस्ट नै भाँचियो।
फुटरेसै गयो त। कहाँबाट भाँचियो? चेसिसबाटै?
यस्तो कुदाइहाल्ने मलाई यस्तो बाटोमा नि।
बा
अनि खै यो साइल भन्नु हिँडेर कुदाउ भन्छु रङले।
ठेलो ठेलो, यहाँ पनि ल बल गर्यो, बल गर्यो। Happy Saturday. जान्दै जान्दै बोल्दै यार,
र हामी चाहिँ अब धापधामतिर आइपुग्नु लागिसकेको छौँ, 3 किलोमिटर बाँकी छ। यता आउनुहुन्छ हाम्रो छिरिङ, साहिल भाइ, सन्दीप, यता हाम्रो भ्लगको ओनर
होइन, वेल्डिङ गर्ने पनि हुन्छ तत्काल होइन।
घर हिँडेको मान्छेलाई फर्काएर ल्याउँछ मुलाहरू।
तेल निकाल्दैछ यहाँबाट।
यो चाहिँ हाम्रो फ्युल ट्याङ्की हो।
के हो दाइ?
यो फ्युल ट्याङ्क हो क्या, यो पेट्रोल पम्प हो हाम्रो आजको।
कतिको हालेको थियो र तिमीले?
पेट्रोल पम्प मेरोमै छैन होला चाहिँ।
कतिको हाल्यो?
मान्छेहरू
मैले 1000को हालेको।
अनि 1000को हाल्यो।
टन छ।
6 लिटर आयो होला होइन अहिले त?
6 लिटर बढी आउँछ, 2.8 आउँछ कि कति?
अलिकति बढी आउँछ। ल ल हेरौँ कति भयो तेल।
कति भयो त? एक पोल बढ्यो कि यहाँ हेरौँ अब। खै
खै त
ए फुल भयो कि हो?
त्यहाँ फुल त हुँदैन।
ल यीबाट उठ्नु सकेन त, ल बिचमा आइपुगिहाल्यो नि।
ओइ मा यति हाल्नु
बाइक लडाएर लडाएर केटाहरू भोकाएर चाउमिन खाँदैछ यहाँ।
भयो नि त।
यहाँ चाहिँ आज बाइक लडाएको लडाइँ गर्ने हाम्रो साहिल।
खोल्नु आयो। हो नि त। ए
ए के हो आमामा दियो त केटाले खतरा।